कुदाइ थाके जस्तो छ।
ल जाउँ जाउँ। अनि कहाँ मरेछौ काइलो?
खोइ कहाँ गयो?
कहाँ गएछ कहाँ गएछ यार?
होइन केटा, तिमीहरू चोर बिरालो जस्तो के हेरिरहेको छौ यताउता?
चुप्लाक, भालेको अन्डा बेचेर मान्छेलाई टेन्सन भइरह होला, अति नगर है।
ए भालेको अन्डा हराए पो टेन्सन भएको तँलाई? तर भालेको अन्डा त हुँदैन त।
चुप्लाक, भालेको अन्डा बेचेर तेरो बाजेलाई खोजेको देखिनस् कतै काइलोलाई?
किन र? फेरि त्यो फटाले के गर्यो? मान्छे त फटाइ हो त्यो।
काइलोले यसको गर्लफ्रेन्डलाई दुनियाँधरि कुरा गरेर गोलमाल बनाएको छ, त्यही भएर खोज्न हिँडेको।
ल केटा हो, त्यसो हो भने म पनि तिमीहरूलाई साथ दिन्छु, तर तिमीहरू चाहिँ मलाई एक कप चिया खुवाउनु पर्छ नि फेरि।
भालेको अन्डा बेचेर विश्वासघात त गर्दैनस् नि होइन?
होइन, नेताको त भर हुँदैन, कलाकार भन्दा धेरै नाटक गर्न जानेका हुन्छन्।
ए के भनेको यार, साथी म तिमीहरूको।
भालेको अन्डा बेचेर काइलो कता गयो देखिनस्?
ए त्यो काइलो यताबाट स्याल जस्तै गरेर कुद्दै हिँडिरहेको थियो।
ए हो र, के हेरिरहेछस् त? जाउँ न त त्यसो भए।
जाऊँ न जाऊँ
जाऊँ न त, जाऊँ
ल
जाऊँ।
जाऊँ न, जाऊँ जाऊँ।
मैले चिनियो छु, मैले जानियो छु, नानीलाई पहिलो पहिलोचोटि यहाँ देखियो छु। कि कसो नानी?
हो नि अङ्कल, चिन्नु भएर रहेछ, जान्नु भएर रहेछ, किन सोध्नु भएको?
मैले चिनियो छु, मैले जानियो छु, अङ्कल नभनियो भए हुन्थ्यो। मेरो नाम काइलो हो के। अब नानीको नाम, घर थर कहाँ पऱ्यो, के हो कसो हो?
मेरो नाम शीतल, घर चाहिँ प्युठान।
मैले जानियो छु, मैले बुझियो छु, यहाँका केटाहरू लुच्चा लफङ्गा चोर गजडिया बाहेक छैनन्। धेरै राम्री रहेछौ तिमी, होस गरेर हिँड्ने बाटोमा। अब यसो गतिलो भनेको मै मात्रै हुँ। अब के सोच्छौ नानीले? मेरो दारी मात्रै आएर बुढो देखियो हुँ, भर्खरै कलिलै छु नि।
ए हो र?
अब मैले जानियो छु, मैले बुझियो छु। अब नानीले चाहिँ मलाई तिम्रो नम्बर देऊ, मैले फोन गर्छु, अनि फोनमै बात गरौँला नि। नानी भयो, ल त पछि भेटौँला है।
शीतल, तिमीलाई काइलोले केही त गरेन भालेको अन्डा बेचेर?
के गर्नु नि, केही नि गरेन।
त्यो काइलाको त नेतै ठिक छैन क्या, त्यसैले।
यो ठाउँको केटाहरू गतिलो छैनन् भन्दै थियो।
भालेको अन्डा बेचेर त्यसको कामै त्यही हो, आफू राम्रो भए पो अरूलाई राम्रो भन्छ त साले।
होइन, त्यति कुरा गरेर मात्र हुन्छ, त्यो बुढोलाई खोज्न जाउँ न।
हो नि केटा हो, जाउँ न खोज्न, नत्र मेरो चिया डुब्छ नि यार।
भालेको अन्डा बेचेर शीतल तिमी कहाँ जान लाग्यो नि?
म जब खोज्दै हिँडेको पाउला जस्तो छैन खै।
भालेको अन्डा बेचेर हो र? त्यसो भए हामी सहयोग गर्छौँ नि त, हुन्छ?
हुन्छ।
हो र, आजभोलि त जब पाउनै गाह्रो छ।
होइन केटा हो, चियामा सिटी लाग्ने भएन नि त आज। यस्तो ताले त कहाँ हुन्छ यार, जाउँ त्यसलाई खोज्न पऱ्यो।
भालेको अन्डा बेचेर केटा हो, म र आफै गएर शीतललाई जब खोजिदिन्छौँ, तिमीहरू काइलोले खोज्यो है।
यी खोज्छु त, आफै खोज्न तेरो काइलोलाई।
जा जाउँ शीतल।
बाबु डल्ले, अब तिनीहरू त गइहाले, अब चिया तैँले मलाई खुवान त।
यी खा चिया।
कस्तो खालको मान्छे रहेछ यत्रो झन् चिया खान लागि लोभले लाभ लाभले लाभ, दुई दुई घन्टा पछि ला ठिक 10 रुपियाँ तिरेर आफै चिया खायो हुन्थ्यो नि। ए यता जाने यता जाने, यता तिनीहरू यता तिनीहरू।
हेलो, मैले जानियो छु, मैले बुझियो छु। हेर, मैले तिमीलाई पहिल्यै भनियो थिएँ त्यो दलले राम्रो मान्छे होइन भनेर। अब हेर ल, तिम्रै सामने मेरै सामने केटीलाई लिएर अँगालो मारेर गाला मुम्म मुम्म गर्दै हिँडियो छ यहाँ। मैले जानियो छु, मैले बुझियो छु। अब नपत्याए तिमी आफै फोन गरेर हेर, त्योसित सँगै छ, फोन गर तिमीले। ल, मैले तिमीलाई त्यही खबर दिन भनेर भनियो छु। ल,
ल ल, म त्यसलाई फोन गर्छु।
भालेको अन्डा बेचेर फोन पो आयो। हेलो,
हेलो, तिमी कहाँ छौ?
म घरमै छु। किन, के भयो?
मलाई सब थाहा छ तिमी कहाँ छौ भनेर। मलाई सब काइलाले भनिसक्यो। तिमी केटाहरू सबै यस्तै हो।
हेलो हेलो, सुन त रबिना। हेलो हेलो, तिम्रो जबले गर्दा मेरो गर्लफ्रेन्डै गयो भालेको अन्डा बेचेर। ए होइन होइन, गर्लफ्रेन्ड होइन, साथी, जस साथी हो, त्यस्तो केही होइन।
ए तिमी यस्तो मान्छे पो हौ? वास्तवमा काइलाले ठिक भनेको रहेछ, सबै केटाहरू एउटै हुँदो रहेछन्। तिमीहरू जस्तो केटा मलाई चाहिँदैन।
काइला कहाँ छस् तँ अब? मरिस, मेरो हातबाट बाँच्दैनस्। भालेको अन्डा बेचेर,
मैले चिनियो छु, मैले जानियो छु, त नबोल केटा,
भालेको अन्डा बेचेर साले तँ यहाँ पो।
त नरिसाने केटा, मैले तँलाई जानियो छु, मैले बुझियो छु, त नरिसाने, मैले तेरो समस्या जानियो छु, बुझियो छु के।
भालेको अन्डा बेचेर बुझिस् समस्या, समस्या बुझ्ने जस्तो त छ नि तेरो खोपडा।
त नरिसान, यसरी त नरिसा त राम्रो हुँदैन के रिसाएको। वास्तवमा म मान्छे धेरै राम्रो छु के। तेरो समस्या भनेको बेरोजगारी होइन त?
हो नि,
अब नातिन त, त्यसो भए म तँलाई जागिर लगाइदिन्छु।
हो साँच्ची भनेहोस् भालेको अन्डा बेचेर,
ल, अब टक्क लाएर मेरो चाहिँ माथिसम्म पहुँच छ कुरो के, तँलाई चाहिँ मैले अब जागिर लगाइदिन्छु। त भोलि चाहिँ 10 बजे त्यो हाम्रो डाँडा आएर बसेस् है त।
भालेको अन्डा बेचेर साँच्ची भनेहोस्।
अब तँलाई मेरो विश्वास लाग्दैन भने त मैले केही भन्न सक्दिनँ, तर मैले गर्नुपर्ने काम यति काम गरिदिएँ। ल
ए ल, म भोलि आउँछु नि त।
ल, भोलि आइज
नढाँडेस्, ढाँटिस् भने फेरि तेरो जुङ्गासँग तानिदिन्छु।
कुरो के। अब त जा अब होइन, अब म चाहिँ जान्छु, मलाई नि बेर भएको छ। अलि पर पुगिछन् के तिनी कोही होइन, त जा, भोलि 10 बजे चाहिँ त्यहाँ आएर बसिस् है।
को? ल ल ल, नढाँडेस् नि फेरि।
ल ल, अब वास्तवमा म धेरै राम्रो मान्छे हुँ बाबु। त यता यता।
सुन न शीतल, शीतल सुन न।
डल्ले खै त।
खै कहाँ मरो? गर्लफ्रेन्डको फोन आएको थियो, गर्लफ्रेन्डको फोन आएपछि हामीलाई के वास्ता गर्थ्यो र? कहाँ गयो कहाँ गयो
ल ल जाउँ त काइलालाई खोज्नलाई।
कहाँ?
अब तिमीहरूसँग बिहानदेखि हिँड्यौ, हिजो अस्ति हिँड्यो, एक कप चिया खाएन पाइएन। अब तिमीहरूसँग हिँडेर म नेता जस्तो मान्छे सुहाउँदैन। तिमीहरू जान्छौ जाऊ, म त आफ्नै घरतिर लाग्छु।
ए हिँड्छौ।
ल।
मैले जानियो छु, मैले बुझियो छु तिमी कहाँबाट आयौ, ती केटाहरूसित बचेर हिँड्ने, तिनीहरू त धेरै खराब मान्छे हुन्।
थाहा छ मलाई, त्यसैले एक्लै हिँडे कि। अनि म जब खोज्दै हिँडेको।
मैले जानियो छु, मैले बुझियो छु, एक्लै पनि नहिँड, जमाना खराब छ, सबैजना म जस्ता सोझा हुँदैनन्। मैले तिमीलाई सरकारी जागिर लगाइदिन्छु, तिमीले धेरै टेन्सन नगर होइन। अहिले चाहिँ म अलिकति बिजी छु, तिमी जाऊ। फोन नम्बर छ होइन, फुल गर, अनि त्यसपछि मैले चाहिँ फुलमा कुरा गरेर तिमीलाई जागिर पक्का लगाइदिन्छु है त। ल त जाऊ अब तिमी।
हस्।
ल
हेर केटा, अब काइलोले जब लगाइदिन्छु भनेको छ भालेको अन्डा बेचेर, त्यही पनि सरकारी। आज ठ्याक्कै 10 बजे बोलाएको छ। अब खाने हो नि त भालेको अन्डा बेचेर जब जाऊँ। ए यहाँ पो
ए यहाँ पऱ्यो।
ल काइला, हामी त आयौँ त।
जानिएछु, मैले बुझेछु, तिमीहरू आयो।
अँ
ल अब जागिर खाने हो नि त।
हो
ल अब के गर्नु पर्यो भन्दाखेरि एउटा एउटा मसित आओ होइन, अब सबैलाई एकैचोटि लिएर जानु हुन्थ्यो। सरकारी जागिर जस्तो पऱ्यो काम, सरकारी जागिर नै हो। अनि त्यसपछि एउटा एउटालाई लगेर मैले त्यहाँ जान्छु अनि लान्छु, त्यहाँ राखिदिन्छु, आउँछु है त।
ल जसले जाने हो
ल पहिला को जाने? ल भन।
हुन्छ म जान्छु।
ल हिँड त।
ल है त।
होइन, बुढोले केटाहरूलाई आज कता लगेको हो? राम्रै जागिर दिएको छ कि क्या हो?
भालेको अन्डा बेचेर जागिर त दह्रो दियो जस्तो छ यार, सरकारी त्यही पनि।
ल केटोले जोइन गरिसक्यो काम, उता सुरु गरिहाल्यो, गरिहाल्यो, बडो राम्रो काम मिल्यो त।
पक्का भइसक्यो
ल तपाईँ जाने हो नि त अब।
जाने।
ल
मलाई कतिखेर लिन आउँछ काइलो? आज जागिर चाहिँ काइलो होला जस्तो छ। आहा, केटाहरूलाई त दह्रो जागिर।
ल त आफे अब तपाईँ जान्छस् होला नि, मैले जानिएको छु, मैले बुझिएको छु।
अरू केटाहरू खोइ?
केटाहरू त काममा सुरु गरिहाल्यो, अब तैँले गर्दैनस् त?
ए काम पो गरे।
गरिहाल्यो। ल ल
आहा, म पनि गर्छु नि त। होइन काइला, यस्ता के जागिर छ र खोइ?
मैले जानिएको छु, मैले बुझेको छु, सरकारी जागिर हुने भनेको यस्तै अप्ठ्यारो त। हिँड्न आफे, हिँड
होइन, अप्ठ्यारो छ।
हिँड्न, हिँड यता सिधा हिँड हिँड हिँड्न। डराएको छु यो।
होइन, ठिक छ।
अब जागिर खान्छस् होइन त? उता हेर, ओ हेर, केटाहरूले काम गरिरहेको छन्। मैले जानिएको छु, मैले बुझेको छु, तिमीहरूलाई सरकारी जागिर भनेको यही हो। मलाई चोर भन्ने होइन, मलाई फटा भन्ने होइन, मलाई चोर। खाऊ अब जागिर।